अगाडि हामीले रेसनल इरेसनल नम्बर गरेको थियो, त्यसको पनि गरेको थियो होइन, हल्का के अरे न्युमेरिकल्सहरू सल्भ गरेको थियो, फ्रेक्सनको पनि पार्ट अफ थिङ्स हेरेको थियो। सो टुडे है त, आज के पढ्ने भनेपछि आज पनि Alright. So today we will be learning about fraction र डेसिमल है। अस्ति हामीले फ्रेक्सनको जस धेरै कन्सेप्टहरू पढिसकेको छ। So this will be easy, तपाईँहरूलाई इजी हुन्छ है त। ओके, वान्स अगेन म फेरि सोध्छु है, आयुष त बोल्दैन होला मोस्ट प्रोबेबली होइन। ओके रविन, फ्रेक्सन भनेको के हो हाम्रो? What do think fraction is? यो हुन त अगाडि तपाईँलाई थाहा छ होला होइन, एउटै कुरा दोहोऱ्याएको दोहोरै छ अस्तिदेखि नै होइन, but say what is fraction? Rabin कता? रबिन केटाहरू बोल्दैन धेरै, म बोल्ने साथी। Am I hearable, guys? सुनिराख्नु भएको छ तपाईँहरूले? सुनिराख्नु भएको छ जस्तो लाग्यो।
Yes, sir.
Alright. Robin, I think there is some problem in internet. So, okay, Urmila, say what is fraction?
Fraction?
Yeah. Don't say you don't know, है फेरि।
Okay, sir. Sir, एकछिन है।
हुन्छ।
Fraction.
Sir, then I can say.
Yeah, Angela, go on.
A fraction is a number. A fraction is a number that represents a part of whole number.
Okay, Urmila.
It consists of numerator and denominator.
Okay, ल भयो है त। Thank you so much. एन्जेलाले भन्छ अब है त। Okay.
Okay, sir.
Okay.
A numerical quantity that is not whole number is called fraction.
Yes, है त। एन्जेलाले भने राइट हो, उर्मिलाले भने राइट हो, तनुश्रीले भने राइट हो। Tanushree is saying that a small or tiny part of amount of proportion of something भनेको छ है। फ्रेक्सन भनेको त्यही हो है। जस्तै मैले यदि होइन तपाईँहरूको क्लासको मैले एकजनालाई मात्रै मैले भन्न लाने अहिले होइन, जस्तै मैले अहिले उर्मिलालाई मात्रै भन्नुहोस् भने, रविलाई मात्रै भन्नु भने नि होइन, that what am I doing is I am just तपाईँहरू मध्ये तपाईँहरू होल सेटमध्ये तपाईँहरूको फ्रेक्सनलाई मात्रै मैले भन्न छु के अरे गर्नु भनेर भन्न छु ल, के अरे भन्नुहोस् भनेर भन्न छु नि त, right? So fraction is anything जसको चाहिँ एउटा स्मल पार्ट छ, जस्तै एउटा यो पुरो होल सर्कल छ अरे है, यसको एउटा यो पार्ट मात्रै लियो भने I took a fraction of this circle, right? So yes, that is what is fraction है त। फ्रेक्सन भन्ने त्यस्तै। तर अब हेर्नुहोस् ल त, हामीले रेसनल नम्बर भनेको के हो पढेको छौँ, राइट? रेसनल नम्बर भनेको any number that can be express in form of a by b होइन। फ्रेक्सनको लागि पनि त्यसरी नै डिफाइन गर्न सकिन्छ है। फ्रेक्सनलाई नै त्यसरी डिफाइन गर्न सकिन्छ because है, because it can not be express in the whole number. यसलाई होल नम्बरमा एक्सप्रेस गरेर हुँदैन है त। For example, I cannot say अब 1 is fraction or 2 is fraction, right? I must say कि फ्रेक्सन is जस्तै 1/2, 2/4, त्यस्तै ए बाई बीको फर्ममा हुन्छ, राइट? सो हामी फ्रेक्सनलाई कसरी नै डिफाइन गर्न सक्छौँ भने, अफकोर्स मैले यो चाहिँ भन्न खोजेँ होइन कि जस्तै what Urmila said or Tanushree Angela said is wrong भनेर होइन, they are completely right होइन। तर यसको अर्को पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ fraction is any number that can be express in the form of a by b है। यो हामीले रेसनल नम्बरलाई पनि यसरी डिफाइन गरेको थियो र फ्रेक्सनलाई पनि यसरी नै डिफाइन गरिरहेको छौँ है। सो कि मैले दुइटालाई रिलेट गरेर भयो भने तपाईँहरूले बुझ्न सजिलो हुन्छ भनेर I'm saying this है त। सो तर फ्रेक्सन भनेको हाम्रो ओरिजिनल हामी बुझ्नुपर्ने हो भने चाहिँ के हो भने त fraction is any small part of the whole हुन्छ नि इकोसिस्टम वा के त्यसो भनौँ न, any small proportion of the whole factor होइन। ओके, अब फ्रेक्सनलाई भन्यो होइन, डेसिमल भन्ने चाहिँ के हो त भने when any fraction is calculated, it is not and it is not a perfect division, then we get product like a dot b, which is not a decimal. So decimal is any होइन, डेसिमल नम्बर सिस्टमको बारेमा पढाएछौँ अगाडि होइन, डेसिमलको बारेमा पनि पढि नै रहेछौँ होइन। So decimal is anything which comes in dot. यदि कुनै पनि नम्बर छ जसको बिचमा डट छ भने हैन, that number, whole number is known as के डेसिमल नम्बर सिस्टम भन्छ, डेसिमल नम्बर्स भन्छ है त। सो we फ्र्याक्सनलाई युजली हामीले इम्पर्फेक्ट डिभिजन भयो भने चाहिँ we get decimal number system है त। फ्र्याक्सन र डेसिमलको जस्तै डेफिनेसनमा कसलाई कन्फ्युजन छ, raise your hand, speak up है guys, else I will move forward है।
Ma'am, A sir, exact answer चाहिँ फ्र्याक्सनको बारेमा के हो?
yeah म एक्ज्याक्ट एन्सर भनिदिन्छु तपाईँहरूको र मेरो दुवै कम्बाइन गरेर भनिदिन्छु ल त अब है त।
डेफिनेसन। डेफिनेसन।
See, small or tiny proportion of something huge factor which can be expressed in the form of a by b भन्नाले जस्तै है त, म तपाईँहरूलाई जस्तै फ्र्याक्सन भन्ने बित्तिकै एउटा हुन्छ नि, I will create eco system जो जहाँ कि तपाईँहरूलाई फ्र्याक्सन भन्ने बित्तिकै यो पिक्चरको याद आओस्, यो पिक्चरको याद आउने बित्तिकै you will get the definition of fraction है त। Give me second guys. अब तपाईँलाई लाइफमा कतै पनि कसैले पनि what is fraction भन्ने सोध्छ भन्ने बित्तिकै you will remember this picture है त। So according to this picture हैन, हाम्रो this shaded part is a fraction है त। What does this shaded part represent? त्यसले के रिप्रेजेन्ट गर्छ है त? It is the tiny amount, yes, tiny or small part of something huge, right? Something huge which can be expressed in the form of a by b right? Any small or tiny proportion of something huge factor which can be expressed in the form of a by b is known as fraction. त्यही अब यसलाई हामीले यो फ्र्याक्सनलाई हामीले न्युमेरिकल देखाउनु पऱ्यो भने 1/6 हुनसक्छ, राइट? जस्तै यो भाग चाहिँ यो पुरै त्यो सर्कलको 1/6 पार्ट हुनसक्छ, right? So this one is fraction, right? Okay, हामीले चाहिँ यसरी डिफाइन गरिरहेछौँ। मिला बुझ्नुभयो?
Yes sir.
Okay, any number, right? Any small or tiny proportion of something huge which can be expressed in the form of a by b is fraction है त। कसैले फ्र्याक्सन सोध्छ भने तपाईँहरूलाई राति के अरे निदाइराख्नु भयो भने उठाएर सोध्छ भने you will remember this picture अनि you will say what? Any small tiny proportion of something huge which can be expressed in the form of a by b, as simple as that है त। यो पिक्चरले ठ्याक्क तपाईँलाई बुझाइदिन्छ। ओके, अनि डेसिमलको त त्यही हो, त्यो इम्पर्फेक्ट डिभिजन हो जसले चाहिँ तपाईँलाई ए डट बी भन्ने ए डट बीमा के एन्सर दिन्छ है त, gives you answer on a dot b. Now I will move forward है त guys. Now अब हामीले कम्पेरिजन अफ फ्र्याक्सन पढ्नुपर्छ है त। अब यसमा बुझ्नुपर्ने कुरा के हो फर्स्टमा बुझाइदिन्छु, त्यसपछि I will go with some numericals है। Alright, okay, फर्स्टमा बुझ्नुपर्ने what are unlike and like fraction. हामीले अगाडि लाइक र अनलाइक टर्म्सहरू पढायो होला होइन, बट यहाँ चाहिँ लाइक र अनलाइक फ्र्याक्सनहरू पढ्नुपर्छ है त। So what is like fraction?
बाबा फोन आयो।
ए प्रभात फोन आयो भने किन कराइरहेको? त्यो पनि माइक म्युट गरेर, अनम्युट गरेर। राइट गाइस, don't disturb है, अरूलाई डिस्टर्ब हुन्छ। What I mean to say is theory. Alright, म लाइक र अनलाइक फ्र्याक्सनको बारेमा भनेको थिएँ। यहाँ हेर्नुहोस् ल त, like fraction are those fraction which have the same denominators and unlike fraction are those fraction which does not have the same denominator. Now you should understand the term like denominator and numerator है त। So मैले यो अगाडि नै भनिसकेको छु, I will say it one more time. A dot B छ भने हाम्रो A के भयो त? A is a numerator and B is a denominator है त। So this is the concept of numerator denominator. यदि कुनै फ्र्याक्सनमा माथि भएको नम्बरलाई चाहिँ के भन्छ हामीले? न्युमेरेटर, तल भएको नम्बरलाई के भन्छ? डिनोमिनेटर भन्छ है त। सो हामीले लाइक टर्म
सर यहाँ कसले गरिरह
हजुर उर्मिला,
केही होइन।
Okay, say if anything is wrong ल।
I will know who is coding. I mean, कसले कोरिराख्नु भएको छ भने थाहा हुन्छ है मलाई।
सर, हिजोको जस्तै गराउनु न, कोहीले कोतार्दैन।
अँ सर, कसले कोरिरह।
I know, I think.
Sir, अस्ति गरे जस्तै गर्नु न सर, अस्ति गरे जस्तै।
Okay guys, मैले के तपाईँहरूलाई के सेयर गरेको थिएँ, लाइक र अनलाइक टर्मको बारेमा सेयर गरिरहेको थिएँ, right? Okay, give me a second, give me a second. Alright, अब जस्तै न्युमिरेटर डिनोमिनेटरको कुरा हामीले गऱ्यो होइन। न्युमिरेटर भनेको के हो, डिनोमिनेटर भनेको के हो भनेर हामीले गऱ्यो होइन। माथिको न्युमिरेटर तलको डिनोमिनेटर गरेर गऱ्यो होइन। ओके, प्रभात दण्डु है, त्यो नाम देखिरहेको छ तपाईँको। यो माथिको न्युमिरेटर तलको डिनोमिनेटर भयो होइन। सो लाइक टर्ममा चाहिँ के गर्ने रहेछ भने like fraction are चाहिँ those fraction which have same denominator रे। भनेपछि यदि कुनै दुईवटा फ्रेक्सन छ अरे होइन, जस्तै एबी छ अरे अनि सी अपन डी छ अरे भने they are what? They are unlike fraction because तिनीहरूको बेसको नम्बर सेम छैन होइन। So if there is two number, जस्तै they two numbers which is चाहिँ के भयो प्रभात, A by B C by B छ भने यो दुईटाको के छ, बेस सेम छ, बेसको नम्बरलाई के भन्छ denominator. So if the denominators are same here we say what, तिनीहरू चाहिँ इक्वल हुन्छ जहिले पनि, I mean they are चाहिँ लाइक फ्रेक्सन भनेर भन्छ ल त। So this one is like fraction and if this is D there will be our unlike fraction. यदि तिनीहरूको बेसको नम्बर सेम छ भने लाइक फ्रेक्सन हुन्छ, सेम छैन भने अनलाइक फ्रेक्सन हुन्छ। Now what I am going to connect this to is हामीले कम्पेयर गर्न सक्छौँ, राइट? कम्पेयर कसरी गर्ने निकेश, किन कुरा? राइट, अब कसरी कम्पेयर गर्ने लाइक फ्रेक्सनलाई होइन? लाइक फ्रेक्सन कम्पेरिजन गर्न चाहिँ के गर्नुपर्छ होइन, फ्रेक्सनलाई कम्पेयर गर्नको लागि चाहिँ the fraction should be like भनेको यदि कुनै पनि fraction if they are like fraction like A B अनि र सी र बी छ भने चाहिँ will get Nikesh don't do it है, don't do it. A र बी अनि सी र बी छ भने तिनीहरू लाइक फ्रेक्सन छ because they base number are same, right? So यस्तो केसमा चाहिँ के भयो भने चाहिँ होइन, हाम्रो यिनीहरूलाई चाहिँ कम्पेयर गर्न मिल्छ हामीले। ओके, नाम चेन्जै गरेको छ फेरि कसले, Prabhat, I will kick you out है, really really. Right, like फ्रेक्सनको comparison त्यसरी हुन्छ ल। इफ यिनीहरूको न्युमिरेटर सेम छ भने चाहिँ, डिनोमिनेटर सेम छ भने they are called like fraction. अनि तिनीहरू कम्पेयर गर्न चाहिँ के गर्नुपर्छ भने we should simply माथिको नम्बर कम्पेयर गर्नु पऱ्यो है त। इफ अब यसमा हेरेर बी र बी छ भने हामीले कुन चाहिँ ठुलो कुन चाहिँ सानो कसरी थाहा हुन्छ भने माथिको हेर्ने है त। सिन्स यहाँ बोथ तलको सेम छ भने चाहिँ होइन, हामीले माथिको हेर्ने ए ठुलो छ कि सी ठुलो छ। यदि ए को भ्यालु सीको भ्यालु भनेर ठुलो छ भने we say it as A ठुलो, नभए चाहिँ सी ठुलो भनेर बुझ्छौँ ल त। अनि इफ तर यदि यहाँ तलको सेम छैन भने चाहिँ के गर्नुपर्छ, we should make it like fraction है त। यदि कुनै लाइक फ्रेक्सन छैन भने त्यसलाई लाइक फ्रेक्सन बनाउनु पर्छ, यदि लाइक फ्रेक्सन छ भने we can compare it है त। I will show you some real life real example है त, रियल नम्बर्स एक्जाम्पल देखाउँछु म तपाईँहरूलाई। ओके विकास, विकास, विकास Okay Tanushree,
Yes, sir.
give me any two fractions, कुन दुईटा फ्रेक्सन नम्बर दिनुहोस् त।
Sir, like कि unlike?
Unlike दिनुहोस्, अनलाइक अहिलेलाई।
Sir, 2 by
2 by 2 by how much, Tanushree?
2
Okay, I did not,
2 6
अलिकति बुझेन तनुश्री।
6 6.
2 by 6 अनि Then Tanushree, सुनिरहनु भएको छ? Okay, hello. Alright, Urmila.
Yes, sir.
Give me another number. त्यसो भए 2 by 6 दिनुभयो तनुश्रीले, अर्को नम्बर दिनुहोस्।
Sir, like term कि unlike?
Unlike, unlike.
5.
5 by
2.
Alright. अब हेर्नुहोस् ल त, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
सर प्लस चाहिन्छ कि माइनस चाहिन्छ त्यहाँ बिचमा?
यो कमा हो, कमा। हामीले यदि सिम्प्लिफाई गर्न दियो भने चाहिँ we signs है, न्युमिरेटर युज गर्छ होइन। तर यहाँ चाहिँ अहिले कम्पेयर गर्न लाग्छ क्या, we just have to compare. अब हेर्नुहोस् है त, अब मैले कम्पेरिजनकोमा के बुझाउन खोजेको थिएँ त, यदि इफ यो 2 वा यो 6 भएको भए हामीलाई कम्पेयरिङ गर्न इजी हुन्थ्यो, राइट? किनभने we just have to माथिको लाइक टर्म हुन्थ्यो, माथि माथिको कम्पेयर गर्न मिल्थ्यो।
लाइक टर्म हुन्थ्यो,
जस्तै यो 2 भन्दा 5 ठुलो छ, सो हाम्रो कसरी हुन्थ्यो, 5 ठुलो भनेर देखाइन्थ्यो हामीले होइन। But now the denominators are not same. त्यसो बेला के गर्छौँ हामीले, एलसिएम गर्छौँ। अब हामीले एलसिएमको कन्सेप्ट बुझ्नु भएको छ भने it will be easy, else it will be hard है त। हामीले यस्तो नम्बर फाइन्ड गर्नुपर्छ जसलाई चाहिँ 6ले पनि मल्टिप्लाई गर्छ र 2ले पनि मल्टिप्लाई गर्छ। राइट, फर्स्ट सो कि we can create a number that is equal both on the both base, right? Alright, हेर्नुहोस् ल त, यहाँ छ होइन, 6 र 2 छ होइन। Now 6 र 2लाई मल्टिप्लाई गर्ने नम्बर कुन चाहिँ हो, जुन चाहिँ तपाईँलाई के अरे जुन चाहिँ नम्बर हो त्यस्तो होइन। त्यसको लागि चाहिँ हामीले एलसिएम गर्नुपर्छ। एलसिएम कसरी गरिन्छ भने we just multiply the base number चाहिँ अहिलेको लागि चाहिँ मल्टिप्लाई गरौँ होइन, मल्टिप्लाई गरौँ। So we multiply each other. Now अब के गर्नुपर्छ भने एउटा डाइरेक्ट मेथड छ, अर्को इन्डाइरेक्ट मेथड छ है त। म पहिला इन्डाइरेक्ट मेथडबाट गर्छु। सो मल्टिप्लाई गर्छु म होइन। कसरी गर्ने यसलाई, कस्तो स्पेस नपुग्यो। रिमेम्बर the number है, 6 के अरे 2 by 6 अनि 5 by 2 होइन। सो फर्स्ट नम्बर चाहिँ के हुन्छ भने 2 by 6 हुन्छ। 6लाई 2ले मल्टिप्लाई गरिदिउँ होइन। अनि अब जस्तै यसलाई 2ले मल्टिप्लाई गरेको छ भने माथि पनि 2ले मल्टिप्लाई गर्नुपर्छ। एउटा नम्बर चाहिँ के हुन्छ, एउटा जस्तै रुल चाहिँ के छ भने हाम्रो होइन, यदि कुनै नम्बर कुनै केसमा फ्रेक्सनमा तल मल्टिप्लाई गरेछ भने माथि पनि सेम केसले मल्टिप्लाई गर्नुपर्छ है। यदि माथि कुनैले मल्टिप्लाई गर्नुभएको छ भने तल पनि सेम केसले मल्टिप्लाई गर्नुपर्छ है त। अब यो भयो होइन। अनि यो पछि कति भयो, 2 छ, 2लाई अब 12 बनाउनु छ भने 6ले मल्टिप्लाई गर्नुपर्छ, राइट। अब यहाँ 5 छ, we have to multiply by 6. Now what is 22 भनेपछि अब हाम्रो कति भयो, 4 by 12 भयो, राइट। कति भयो, 6 5 जा 30 upon 12.
2 6 12.
Now अब यो मात्रै you can यसलाई काट्नु भए नि हुन्छ होइन, because it is divisible दुवै होइन। तर यतिकै गरे नि हुन्छ किनभने the base are same अनि द माथिको नम्बर पनि त्यो एउटै आउँछ है त। So which one is greater, अब यो कि यो, फर्स्ट वान कि second one?
Second one.
Second one, right, because the माथिको न्युमेरेटर कुनमा ग्रेटर छ, हाम्रो सेकेन्ड वानमा ग्रेटर छ, that is 30 है त। सो that's how we just हुन्छ नि कम्पेयर गर्छ है। कम्पेरिजन पनि इम्पोर्टेन्ट छ। अनि हामीले यो जुन चाहिँ यो एलसिएम युज गर्ने टेक्निक छ नि, this one is also very very important ल guys. It will be used in your हुन्छ नि पछि गएर पनि धेरै लामो समयसम्म युज हुन्छ। सो it is important होइन। ओके, now what आजको लागि के छ अर्को हेरौँ त पढ्नुपर्ने। So that was the like र अनलाइक टर्महरू कम्पेरिजन थियो है। So you guys have anything, त्यसमा केही छ, केही कन्फ्युजन छ भने चाहिँ है। Anyone have anything? Just say it, speak up for yourself है त guys. Alright, I guess not. Okay, now आजको लागि हामी यति नै गर्छौँ ल।
Let's do यति नै आजको लागि।